यो भन्दा नि कत्रा बडा के ठुला फलेर फर्केर हाल्न लागेको छ। बाँदरको आक्रमण चाहिँ हुन थालिसकेको छ यहाँ पनि है। कति भाग्यमानी हौ। हेलो हजुर, नमस्ते, गुड मर्निङ, नमस्ते साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। अनि हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरी अर्को नयाँ भिडियोमा साथीहरू। अनि यतिखेर मलाई देख्न सक्नुहुन्छ हरियाली पृष्ठभूमि भएको ठाउँमा कहाँ छु भन्ने कुरा पनि हजुरहरूले अर्कल लगाइसक्नु भएको छ। म आएको छु खेततिर साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो धान चाहिँ यति राम्रो भएर पनि आइसकेको छ, गजाउन थालिसकेको छ। एक्लै धान हो है, अस्ति लगाएको, अनि पुरै चाहिँ गजाउन थालिसकेको छ साथीहरू। अनि धेरै दिनको अन्तरालमा चाहिँ हजुरहरूलाई मैले यता खेततिर ल्याएर आएको छु साथीहरू। अनि कस्तो भयो भन्दाखेरि माइक ल्याउन बिर्सेछु, कस्तो झ्याउ भएर। अनि यिनी काँक्राहरू देख्न सक्नुहुन्छ, मैले पुरै लाएर अनि यो ठाँक्रा गाडिदिएर अनि यहाँ सारेर गएको, अत्यन्तै राम्रो भएर यसरी चाहिँ माथि माथि ठाँक्रातिर उक्लिसकेको छ काँक्रा पनि। अनि यतातिर स्ट्रबेरीहरू लाएको थिएँ, के के लाएको थिएँ साथीहरू, तिनी पनि अचम्मै राम्रो भइसकेको छ। आज टनेलमा मैले लाएको चिजहरूको कतिको उन्नति भएको छ, कतिको प्रगति भएको छ, के भएको छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सबै देखाउने छु। किन भन्दा यतातिरको नदेखाएको धेरै भयो, कहिले चितवन पुगेछ, कहिले काठमाडौँ पुगेछ, कहिले असारे मेला पुगेछ होइन साथीहरू। त्यसले गर्दाखेरि आज चाहिँ म आइपुगेको छु आफ्नै खेतीपाती हेर्नको लागि र सो हजुरहरूसँग पनि सबै कुरा सेयर गर्नको लागि आएको छु साथीहरू है। ल आउनुहोस्, अब काम पनि गर्नुपर्ने हुन्छ, थुप्रै काम पनि रहेको छ। अनि त्यस्तै छ स्थिति। यतातिर देख्न सक्नुहुन्छ काँक्रा चाहिँ यसरी call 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 भएर उँभोतिर चढेको छ साथीहरू। अर्को मुन्टा पनि यसरी माथि नै पुगिसकेको छ। मैले लगाएको छु एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा काँक्रा सारेर गएको साथीहरू, यो ठाँक्रा हालिदिएर, अनि ठाँक्रा हालिदिएर गएको। अनि त्यसपछिबाट यो त माथि नै पुगिसकेको छ, अर्को पनि माथि नै पुगिसकेको छ। अनि यिनीहरूलाई चाहिँ सबभन्दा एउटा कुराको साथीहरू मैले यसो गरेको, अनि मैले चाहिँ यो ठाँक्रा हालिदिएर गएको, अनि सपोर्टको लागि यिनी यिनी हालिदिएर गएको थिएँ होइन। तर सुरी काठको, यो सुरी काठ हो साथीहरू, यो सुरी काठको हाँगेर बिङ्गे गरेको ठाँक्रा थियो। यसैमा यही ठाँक्रामा जाला भनेर चाहिँ मैले यो काँक्रा आडैमा उ गरेर त्यहाँदेखि फेरि यतातिर जानको लागि यिनी बाँसहरू सपोर्टरमा राखिदिएर गएको थिएँ। तर यो सुरी काठको साथीहरू, यो सुरी काठको ठाँक्रामा चाहिँ यो गएन क्या, किन गएन साथीहरू, म धङ खाएको छु। हेर्नु न बरु यसरी चाहिँ यो बाँसको ठाँक्रामा यसरी उक्लेको छ, अनि यो सुरी काठको ठाँक्रामा पटक्कै उक्लिएन भनेर चाहिँ बुवाले चाहिँ यिनी अरू एक्स्ट्रा यिनी बाँसहरू, यिनी ठाँक्राहरू यिनी छ नि न्यालाहरू हालिदिनु भएको रहेछ। यो सुरी काठमा नजानुको कारण के हो साथीहरू, म त धङ खाएँ त। यो सुरी काठमा त जाँदै गएन क्या, हेर्नु न यहीँ आडैबाट यसरी उक्लेको छ है, मरै गएन। यतातिर पनि सुरी काठकै हो यो सपोर्टर, यो सुरी काठमा गएन क्या यो काँक्रा, किन होला नि, अचम्मै लाग्ने भाइ, कुनै कुनै बुट्टा किन त्यस्तो हुँदो रहेछ। अनि हेर्नु न मैले यत्रो बडो ठाँक्रा गाडेको छु, सुरी काठमा नगएर यो पनि जान मानेन, यो पनि जान मानेन, न्याला साथीहरू उकालो उक्लेछन्, के हो कारण, म दङ परेछु साथीहरू। अनि यस्तै छ, टनलभित्रको दृश्य पनि देखाउने छु साथीहरू मैले, के के लगाएको छु भन्ने कुरा। अनि त्यसपछिबाट यो चाहिँ नयाँ टनलको आडैमा हो साथीहरू। यहाँ खुल्यो होला हाम्रो मम्मीले होला यहाँ गोर्चा कोदो चाहिँ ल्याएर गाड्नु भएको। अनि यतातिर देख्न सक्नुहुनेछ है, धान चाहिँ यसरी गजाइराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, सात आठवटा भइसकेको छ, अझै पनि गजाउँदैछ होला साथीहरू। यो रहेको छ हाम्रो धानको स्थिति। तल्लो पाटाङमा बिच बिचमा भने किन हो कुन्नी सुइरो मऱ्यो रहेछ, अलिकति किन मरेको हो। खेतीपातीको स्थिति, बर्दपुरको स्थिति भने यो रहेको छ, देख्न सक्नुहुन्छ बिहान बिहानै हजुरहरूले। यो रहेको छ हाम्रो एक्लै धानको अवस्था। हो वरिपरि जङ्गल छ, ठुल्ठुला रुखहरू छ है। अब के गर्ने, अनि जङ्गलको बिचैमा यो खेत रहेको छ। यो बनबुटाको छेउमा, बनबुटाको बिचमा त खेतीपाती पनि ठिकै ठिकै हुँदो रहेछ क्या साथीहरू, किन भन्दा यो बुट्टाको पुरै तप्किने पर्छ नि त, घाम पुरै यसैले छेल्छ अनि त्यो हुँदो रहेछ। अनि यो बुट्टाको जुन जरा छ नि, त्यो जरा चाहिँ मल सोच्नको लागि भित्र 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 यहाँसम्म बिच बिच पुरै यिनी बुट्टाका जरा छन् साथीहरू। अनि यतातिर पनि पुरै झ्याम्म जङ्गल छ। यो जङ्गलतिरको चाहिँ धान हामीले स्याहार्नै पर्दैन। लगभग पोहोर चाहिँ 10-11 पाथी जति धान चाहिँ पुरै वन कुखुराले खाएर सक्दै थियो। कुखुराले वन्यजन्तु चराचुरुङ्गीले खाएर सकेको थियो कि एक मुरी धान चाहिँ यतातिरको यो छ क्या। जङ्गलमा, जङ्गलको बिचमा, रुखहरूको बिचमा खेतीबारी हुनुको बेफाइदा एउटा त्यो पनि छ। धान पनि अत्यन्तै राम्रो भएको छ। सबै चिजहरू देखाउँदैछु साथीहरू। यतातिर फेरि मैले अस्ति त्यो हाम्रो घरको छतमा चाहिँ कौसी खेती गर्दै गर्दाखेरि यिनी हाम्रो स्ट्रबेरी चाहिँ पुरै कौसिया थियो नि त, तिनी कौसीको स्ट्रबेरी चाहिँ यहाँ ल्याएर सारेको छु। राम्रो तरिकाले सरेको छ। यहाँ त यस्तो पनि भयो है। अनि यतातिर देख्न सक्नुहुन्छ एउटा माला थियो, त्यो माला पनि यहाँ ल्याएर गाडिदिएको। कस्तो हुन्छ यो फुल चाहिँ यसरी उम्रेको छ। यो झारहरू चाहिँ गोडिदिनु पर्ने हुन्छ, भर्खर चाहिँ खासै नहल्लान्। अनि मम्मीले चाहिँ चितवनतिरबाट हो कि पोखराबाट एउटा ठुल्ठुला यत्रा बडा राता राता गेडा भएको सिमी जस्तो टाइपको ल्याउनु भएको थियो, 8वटा गेडा। अनि त्यो गेडा पनि यहाँ ल्याएर गाडिदिएको। यति राम्रो भएको छ क्या साथीहरू, हेर्नु त यति राम्रो भएको छ, देख्न सक्नुहुन्छ यसरी गएको छ। अनि यतापट्टिको धान पनि यो छ। अनि मलखातको थुप्रो चाहिँ मैले यहाँ बनाएको छु। यहाँ वेस्टेजहरू सबै झारहरू, पात पतिङ्गरहरू अनि घाँसहरू चाहिँ यहाँ ल्याएर थुपारेको छु। बुवाहरूले पनि यहीँ ल्याएर थुपार्नुहुन्छ, बुवा मम्मीले पनि यहाँ ल्याएर थुपारिसकेपछि यो के हुन्छ भन्दाखेरि मल हुन्छ नि त कुयो भने वेस्टेज। अब अन्त जताततै लथालिङ्गै बनाउनु भन्दा यहाँ ल्याएर राखिसकेपछि त मल हुने भयो नि त साथीहरू, होइन? अनि बिस्तारै टनलभित्र जाऊँ साथीहरू। हाम्रो डल्ले खुर्सानीको स्थिति के छ, कस्तो भएको छ, हजुरहरूलाई ट्याक्राकै देखाइहाल्छु मैले। ल हेर्नुहोस्, मेरो डल्ले खुर्सानी चाहिँ यो भएको छ। 2D cut गरेको, 3D cut चाहिँ गरिरहेन साथीहरू। पुरै क्यार्ने होला 3D cut गर्नलाई है। 2D cut चाहिँ गरेको, पुरै पात पतिङ्गरहरू, तल तलका जरा के अरे माटोलाई छोएका पातहरू जम्मै फाल्दै गएको मैले। अनि बुट्टाहरू चाहिँ यस्तो राम्रो भएको छ, सानैमा हाँगे बिङ्गे भएको छ। के गर्ने होला 3D cut गर्नलाई साथीहरू भनेछु। अनि देख्न सक्नुहुनेछ कस्तो राम्रो सानैमा हाँगे र बिङ्गे भएको छ साथीहरू। अनि अलि पछि रोपेको का कुनै कुनै बुट्टाहरू मरेर अनि पछि रोपिन्छ नि, तिनी पछि रोपेका बुट्टाहरू चाहिँ यसरी चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ हाँगा बिङ्गा पलाउँदैछ। अनि यिनी पहिले रोपेकाहरू चाहिँ यति राम्रो भएर आएको छ साथीहरू। अनि साथी भएन भनेर यसमा साथी रोपिदिएको, यो साथी त बडा पर्छाइमा पो परेछ, पछि ल्याएर रोपेको यो साथी यिनीहरूलाई। यतापट्टि देख्न सक्नुहुन्छ त्यस्तै हाँगा र बिङ्गा पलाएको छ साथीहरू। अझ एउटा धान यहाँ पनि रहेछ, यो छ स्थिति। यस्तो दामी तरिकाले हाँगा र बिङ्गा भएको छ, देख्न सक्नुहुन्छ। खुर्सानीमा भने एकदमै सन्तुष्ट रहेको छु साथीहरू। मैले सङ्घर्ष गरे अनुसार कहाँ कहाँबाट मल ल्याएर हाले अनुसार बेर्नाहरू सोही अनुसार चाहिँ फस्टाइरहेको छ। त्यसले गर्दाखेरि पनि म एकदमै खुसी छु साथीहरू खुर्सानीबाट है। भन्न पर्यो गोलभेडा भने त्यति भएन। अनि के गर्ने होला, मल पनि छैन भाइ, अब त मल पनि छैन, कहाँ ल्याएर हाल्ने होला, आफ्नो बिहा बाछा पालिए छैन साथीहरू। अनि यो चाहिँ पछि लगाएको हो, यसको पनि मन्टो यसरी फालिदिनु पर्छ। अनि यसरी पातहरू, पुरानो पातहरू यसरी फालेर एउटा मात्रै पात राखियो भने यो चाहिँ हाँगे बिङ्गे भइहाल्छ साथीहरू। अनि यिनको पनि फालिदिन्छु भयो। 3D cut नि राम्रै गरिदिनु पर्यो होला एउटा दुइटा बुट्टालाई, कस्तो हुँदो रहेछ साथीहरू। खुर्सानीको अवस्था भने यो रहेको छ है। अनि यिनलाई पनि फालिदिन्छु। पछि सारिदिएको साथी भनेर सारिदिएको के रे, साथीलाई त यस्तो बनाएछौ तिमीहरूले त। यो पनि पछि सारेको बेर्ना हो साथीहरू, एउटा दुइटा त्यस्ता पनि छन् का है। यसरी गरेर यसरी फालिदिने भने पुरै हाँगै पछि के अरे प्रत्येक पातको उसमा चाहिँ हाँगा पलाउँछ, यस्तो गरिदिन्छु को मैले। अनि यिनीहरू त ठिकै छ जस्तो छ साथीहरू है। यहाँबाट यसरी हाँगा आइरहेको छ। यो पनि सपोर्टर पो रहेछ, के गर्ने होला 3D cut गर्नलाई? अलि बेर भइसकेको कि स्थिति के हो साथीहरू? म त दङ्ग खाएँ 3D cut गर्नलाई। एउटा दुईवटा तिनवटा चार पाँच छवटा हाँगा चाहिँ हालेको छ। यिनलाई पनि साथी रोपिदिएको, साथी पनि ओझेलमा परेछन्। यी त्यति आइडिया छैन। पोहोर र अहिले 2 वर्ष लाएँ मैले डल्ले खुर्सानी। यिनको पनि हाँगा छ। अग्ला अग्ला हुने लक्षण देखायो खुर्सानीले त, कोही बुट्टाले त साथीहरू। एउटा दुईवटा तिनवटा हाँगा मात्रै छ। झम्म बनाइदिनु भए हुन्थ्यो है। हुन त यहाँबाट यसरी हाँगा हालेको रहेछ तिनवटा, उतैबाट तिनवटा, ठिक छ। यसलाई चाहिँ सपोर्टर हालिदिनु पर्ला। झन्डै राम्रो झाँगिएको चाहिँ यो रहेछ साथीहरू। सबैले माथिबाट चाहिँ सपोर्टर उ गर्ने, अनि त्यसै गरेर देख्न सक्नुहुन्छ फुल्न थालेको छ। अनि खुर्सानीमा मेन समस्या साथीहरू मैले यो देखेको छु क्या, यो बग हो कि यो लेडी बग, यो त हो कि के हो, यो किरा के, यो किरा हजुरहरूकोतिर हुन्छ हुन्न? यसको समाधान कसरी गर्ने साथीहरू? हेर्नु त यसरी आएर बसेको छ खुर्सानीमा। यो किरा भयो, यो किरा, ओहो यिनले त भित्यास पार्लान् जस्तो छ त। यहाँ त हेर्नु त यसरी हगेको खाएर यो बुट्टालाई त सत्यानाशै पारेर रहेछ नि। हेर्नु त पातहरू पुरै यस्तो गराइदिएर। आए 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 आए, अस्ति यहाँ फालिदिएको यस्तो छ। अनि यसको चाहिँ यसरी फाल्नुपर्छ साथीहरू। अनि एउटा मात्रै राखिदिने, हाँगा र बिङ्गा आइहाल्छ जस्तो कि यस्तो भएर आउँछ साथीहरू। यतातिर हो कत्रो भरे फट्याङ्ग्रा हेर्नु न, यहाँ हग्दै बस्दै गरेको अझ। आइ भाग आइ भाग। अनि यतातिर नयाँ बुट्टामा पुरै फुल्न सुरु गरिसक्न लागेको छ साथीहरू। अनि यिनी पनि बेसरी अग्लो भएको थियो के अरे, किन यस्तो भएको छ यस्तो गरिदिन्छु मैले साथीहरू। यिनी पनि टिङलिङ भएर बसेछन् त। यसो गरेर एउटा पात मात्रै राखिदिने साथीहरू, अनि बल्ल हाँगा बिङ्गा भएर आउँछ क्या साथीहरू। त्यो रहेछ तरिका, मैले पनि भिडियोहरूमा देखेर जानेको साथीहरू। यतातिर पनि फालिदिएको जस्तो भएको छ। यिनीहरू त पछि लगाएको के अरे पानीको कमीले गर्दाखेरि यस्तो बहनै बरा। ए पात माथिको टुप्पो त भाँच्ने, पात नभाँच्ने गर्दाखेरि यस्तो हुन्छ क्या। पात भाँच्दै भए आजसम्म यसले कहाँबाट बिग्रिएछ साथीहरू यो बुट्टा फेरि। यसको यसरी पात भाँचिदिएको भए आजसम्म कति हाँगा बिङ्गा हालेर अरू जस्तै हुन्थ्यो के। कहाँबाट बिग्रिएछ बिग्रिएछ हेर्नुहोस् त। यसो गरेर अरू केही नगर्ने, एक घन्टा पात राखिदिने यसरी हाँगा बिङ्गा भएर आइहाल्छ। हेर्नु न यसरी पात फालिदिएको त यसरी आउँछ कि हाँगा बिङ्गा। यसको पात धेरै भएर यसले हाँगा बिङ्गा छोड्नै सकेको छैन आडैमा। एउटाले त्यस्तरी हाँगा बिङ्गा छच्छरी पाएर त्यस्तो भइसक्यो। यिनको पनि ल फालिदिए हुन्छ, केही फरक पर्दैन। यस्तो गर्नुपर्ने हुन्छ साथीहरू। मलको नाममा त्यति मात्रै छ। ओहो हेर्नु त कस्तो राम्रो भएर आएको छ। यतातिर अलि किचरिक्कै भएको छ। अनि यतातिर चाहिँ जिरे खुर्सानीको नाममा चाहिँ यति हो साथीहरू, यो है। अनि यतातिर चाहिँ ड्याङ ड्याङ बनाएर गाजर लगाएको, पानीको कमी भएर उम्रिनै सकेको छैन भुरै यस्तै छ। अनि यहाँ चाहिँ उ छ क्या साथीहरू धनियाँ। यो धनियाँ चाहिँ मासतिर लगाएको थिएँ नि, मासतिर लगाएको त यहाँ तलतिर आएर पो उछिटिएर पो गेडाहरू उछिटिएर पो यसरी ऊ भयो अरे भाइ, यहाँ तलतिर आएर उम्रेको के कस्तो राम्रो। आफूलाई त यति भए खानु भइहाल्यो नि साथीहरू धनियाँ। यसरी तलबाट पात लासिदिने भने यिनीहरू पनि साग जस्तै गाँजिएर आउँछन् क्या धनियाँ पनि। त्यस्तो चिज हो क्या साथीहरू। मलाई थाहा भए अनुसार हजुरहरूलाई कस्तो लाग्छ, के हो त तरिका, कमेन्ट गर्नुहोला साथीहरू। यस्तै छ मेरो खेतीपाती सागसब्जी हजुरहरूलाई देखाउँदाखेरि। माथिल्लो टनेलमा त खुर्सानीको स्थिति के छ कस्तो छ अस्ति आएर हेरेको। अनि यो देख्न सक्नुहुन्छ हाम्रो नयाँ ट्र्याक्टर है, राई डोको पनि यहीँ छ। अनि यता लगाएको बेर्नाहरू चाहिँ पुरै किराले खाइदियो। ब्रोकाउलीको एउटा दुइटा बेर्ना अनि यो बेर्ना एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा रहेछ, यही भए पनि लाउनु पर्ला साथीहरू। टमाटर यतातिर पनि धनियाँ छरेको, धनियाँ पनि त्यस्तै भएछ साथीहरू, एउटा दुईवटा रहेको छ। खुर्सानी भने यो भएको छ, अब फल्न फुल्न सुरु गर्दैछ है साथीहरू। उपल्लोपट्टि आइपुग्दाखेरि काँक्राहरू पुरै फुल्न सुरु गरिसकेको छ साथीहरू। यो सुरीकाठकोमा चाहिँ एउटो गएन के अरे, बल्ल भर्खर सपोर्टको लागि बल्ल बाँध्दै रहेछन्, नत्र त सुरीकाठमा एउटो नजाने छ। अनि यतातिर देख्न सक्नुहुन्छ खुर्सानीहरू चाहिँ यसरी फलिरहेको छ। मान्दै खुर्सानी टिप्नु पर्नेछ। अस्ति 4-5 किलो टिपेको पनि साथीहरू, त्यो भिडियो बनाउनु पाइनँ। अनि काङ्करा यसरी फुल्न सुरु गरेको छ। यतातिर आउँदाखेरि पनि काङ्करै छ, यतातिर पनि सुरीकाठमा जानै नमानेको। यो हो हाम्रो घिरिम्लो हो के रे, घिरिम्लो बाजे त यस्तो पो भएको छ नि त। तिते करेलो बाजे कति बेचिसके हाम्रो घिरिम्लो बाजे उँभो जानै नमान्ने, तिते करेलो बाजे पनि उँभो जानै नमान्ने। एउटा दुईवटा तिनवटा तिते करेलोहरू रहेको छ साथीहरू यतातिर। घिरिम्ला पनि त तिते करेलो ल जाओस् जाओस् जाओस्। अब भने म जाँदैछु खुर्सानी टिप्नको लागि साथीहरू। अस्ति भनिहालेँ मैले 4-5 किलो टिपेको। अनि यसरी फलिरहेको छ खुर्सानीहरू, फुलिरहेको छ खुसी भएर। कस्तो रहर लाग्दो फलेको छ भन्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यिनी ठुल्ठुला चाहिँ पुरै टिप्दिहाल्नु पर्ने हुन्छ, किन भन्दा यसले धान्नै सक्दैन। त्यो दुईवटा बुट्टा धान्न नसकेर पुरै बङलङ्ग पल्टे थियो। अनि त्यसपछिबाट त्यसको चाहिँ सपोर्टर हालिदिएको हामीले। के देख्न सक्नुहुन्छ खुर्सानी यसरी फलिरहेको छ साथीहरू। कोही चाहिने भन्नु पर्यो, यसरी ठाडो मुखो फलेको छ। यसमा पनि ठुल्ठुला केरा लाएर उ भएको थियो, अनि ठुल्ठुला चाहिँ पुरै टिपिदिएको, त्यसले गर्दा यतिको ठाडो छ, नत्र यो पनि पुरै पल्टिसकेको थियो। काटछाट गरेर त्यसपछि मलजल गरेको खुर्सानी त धेरै फल्दो रहेछ क्या साथीहरू। फागुन चैततिर काट्यौँ, अनि त्यसपछिबाट त्यसमा पुरै मल बिछाएर अनि पानी लगाइदिएको त खुर्सानी त हररै भइहाल्यो। नजिकबाट पनि देखाउँछु मैले हजुरहरूलाई अरू बुट्टा पनि। यसको पनि मैले पुरै ठुल्ठुला जम्मै उ गरेको साथीहरू टिपेको, यो पनि मसिनो मसिनो मात्रै रहेको छ। अनि यिनी बुट्टाहरू पनि यस्तो राम्रो तरिकाले फुलेको छ। यो ठुल्ठुला यसरी यो डालै लच्काउने त्यो ठुल्ठुला छिप्पिसकेको चाहिँ टिप्ने भने फेरि यति राम्रो तरिकाले फुल्दो रहेछ क्या। हेर्नु न, पुरै सेतै फुलेको छ खुर्सानी, टिप्दिराख्नु पर्दो रहेछ क्या साथीहरू। यिनीहरूको त्यो डालै लप्काउने हुन्छ नि, त्यो ठुल्ठुला टिपिदिने भने चाहिँ राम्रो तरिकाले फुल्दो रहेछ। यो हेर्नु न कति राम्रो तरिकाले फुलेको छ। यिनी पनि पुरै डालै लच्काएर केही थिएन, अनि त्यसपछिबाट टिपिदिएको। यिनी पनि कति राम्रो तरिकाले फुलेको छ। नहल्ला उदाम जस्तै छ भाइ साथीहरू, किन अलिकति टिप्न पर्ने छ फेरि मान्डुई अर्डर आएको छ। अनि यो छ स्थिति। मान्डुई फेरि मम्मीले टिपेर लानुभएको थियो। यतापट्टिको नयाँ बुट्टाहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हटियाबाट ल्याएर सारेको, अनि यसरी फुल्न सुरु गरेको छ एकदमै राम्रो तरिकाले। यिनीहरू पनि हाँगेर बिङ्गे भएर यसरी फुल्न सुरु गरेको छ। यतापट्टि देख्न सक्नुहुनेछ। यो चाहिँ यस्तो भयो चाहिँ, पात फाल्न बिर्सिने बित्तिकै यस्तो हुन्छ क्या साथीहरू। पात चाहिँ फालिहाल्नु पर्ने हुन्छ के अरे, सपोर्टर हालिदिनु पर्ने हो। पुरै पङ्लङ पङ्लङ हेर्नु त, एउटा दुईवटा तिनवटा चार पाँचवटा बुट्टा पुरै पङ्लङ पङ्लङ ढलेको छ। यिनलाई पुरैलाई सपोर्टर हालिदिनु पर्यो। यो लाइनमा पनि देख्न सक्नुहुन्छ कति राम्रो भएको छ। किन यस्तो भयो त नि यिनीहरू त भाइ। योले पनि यसको पनि टुडी कट गर्न बिर्सेरहेछौँ कि हामीले। यो रोमा यति राम्रो भएछ, यो रोमा पनि यति राम्रो भएको छ, ऊ त्यो रोमा पनि त्यति राम्रो भएको छ। यतातिर बेठुको साग भइहाल्यो। मा चाहिँ यस्तो हुन्छ, यसरी लाउने भने यहाँ गाला रातो हुन्छ। धेरै सुतेर आँखा सुन्निया छ मेरो साथीहरू बिहान बिहान। तिर्खा हौ कि पानी हौ, कति भाग्यमानी हौ, गण्डकी पूर्वतिर शब्द नआएर बिर्सेर। यतातिर भने साथीहरू यत्रो ऊ रहेको छ बाँझो। सिमी टिपिसकेपछि चाहिँ सिमीको झारसार उखालेर उहाँ जम्मा गर्नुभयो रहेछ बुवाले।
यतातिर यत्रो बाँझ रहेको छ, यसमा मुलाहरू लाउनु पर्नेछ, कात्तिकी सिमी लाउनु पर्नेछ। यो हो मैले लसुन खनेको ठाउँ। यहाँ चाहिँ यति राम्रो भएको छ धान। मल कति हालेको थिएँ साथीहरू, कति हालेको थिएँ मैले यहाँ। मलले गर्दाखेरि पनि धान यति राम्रो भएको छ। बर्दपुर एरिया त मैले हजुरहरूलाई अघि नै देखाइसकेको छु, सुनसान छ। त्रिसना पनि पारी छिन् अहिले। अनि फुलकुमारी म्याडम र शिव सर पनि घरतिर जानुभएको रहेछ। के हो माथितिर भयो हाम्रो सालदेको घर। यतातिर मकैले भर्खर धान चुल्ठी फालेर भर्खर गेडा हाल्न लागेको छ। बाँदरको आक्रमण चाहिँ हुन थालिसकेको छ यहाँ पनि है। बाँदरको आक्रमण पनि हुन थालिसकेको छ। मकै खेती त गर्नै नदिने भयो साथीहरू यतातिर। अब गाउँभरिकाले इदीकाले अनि त्यसै गरेर यता गल्नातिर, इदीतिर, माथि देउरालीतिर अनि यतातिर नगरापुरतिर सबैजनाले खेती गर्नुहुन्थ्यो। गाउँभरि मान्छे हुनुहुन्थ्यो र पो बाँदर आएर आउँदा पनि लखर्दा पनि सजिलो थियो, सबैको खाँदाखेरि थोर थोरै खान्थ्यो। अहिले त आएपछि त झ्याम्मै यतिमा साथीहरू खेती गरेर साध्यै पनि छैन। बाँदरको आक्रमण यो रहेको छ। भाँचिन्छ के यो फेरि यहाँ खुर्सानीलाई सपोर्टर हाल्नु पर्यो भनेर यो दाउराहरू बाँस खोज्न गयो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो रोमा र त्यसै गरेर यो रोमा अनि आवश्यक परेको खण्डमा त्यो रोमा पनि खुर्सानीलाई सपोर्टर ठाक्रा चाहिँ राखिदिइसकेको छु, लौरोहरू गाडिदिइसकेको छु र रसीले पनि बाँधिदिएको छु साथीहरू। यति काम गरेँ। ओ घाम लाग्यो हेर्नु न, घाम त यस्तो लाग्यो यस्तो लाग्यो, टनलभित्र यस्तो चर्का छ साथीहरू। अब टिपौँ अलिकति खुर्सानी बाक्लो बाक्लो छिपेको छिपेको टिप्नु पर्ने हुन्छ साथीहरू। अनि अस्ति निकालेको भएर खुर्सानी चाहिँ त्यति राम्रो नछिपेको पनि हुनसक्छ, त्यसले गर्दाखेरि थोरै मान्दै मात्र निकाल्छु साथीहरू खुर्सानी, जति अर्डर आयो त्यति। अनि त्यसपछि घर जाउँला, खुर्सानी टिपौँ है त पहिला।
ल हेर्नुहोस् त अकबरे खुर्सानी साथीहरू, भातसँग खानलाई कड्याम्म कड्याम्म भातसँग मङ्ग बसाउने। ल मान्थि नै खुर्सानी निकाले साथीहरू, धेरै निकालिनँ, घर हामीलाई खानलाई छ, त्यसले गर्दाखेरि यति मात्रै निकाले। हेर्न सक्नुहुन्छ खुर्सानी चाहिँ एकदमै बडा बडा एकदमै ठुल्ठुला छ। अस्तिको भिडियोमा टिपेछु मैले साथीहरू, एकदमै ठुल्ठुला, सर्ट भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले। यो भन्दा नि कत्रा बडा के ठुला फलेर हाँगै धान्न नसकेर भाइ कस्तो भएको। आज चाहिँ यति मात्रामा मात्रै निकालेको छु मैले खुर्सानी साथीहरू है। गर्मी पनि यति भयो कि साथीहरू, गर्मी पनि यति भयो कि टनलभित्र फेरि घाम बेसरी हुन्छ नि त। अनि त्यसपछि भोक पनि लाग्यो, समय पनि भयो खाना खाने। अब भने घरतिर लागौँ साथीहरू है त।